सक्नुहुन्छ गाइज है, पहिरो गएर बाटो चाहिँ एकदम अवरुद्ध भइसकेको छ। माथिबाट पहिरो खसेर कस्तो बवाल पहिरो गइसकेको छ यहाँ चाहिँ। 3 दिन अगाडि चाहिँ यहाँ बसेको थियो अरे यो मान्छे। हाम्रो भाइहरूले चाहिँ जालमा माछा मारेर पनि आइसकेको छ। खै माछा पनि देखाउन।
टोक्छ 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 टोक्छ।
निकाल त। टोक्छ माछाले कहिले टोकेको छ?
एउटा हात टोक्ने माछा पनि छ यहाँ।
छ हात टोक्ने। ओइ ओइ आयो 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 माछा। खै त अनि। कहाँ जाने लाइन हो यो यिनीहरूको? ओइ कहाँ लाइन, कहाँ लगेको यो? म त कहाँ जाने लाइन रहेछ भनेर यस्तो बढी वरिपरिको भ्लगिङ हान्नु पऱ्यो नि त यार, कहिले कहिले यसो बेला मौकामा होइन त। कहाँ लाने बाख्रा? यो भाइले चङ्गा उडाइरहेको छ, यो भाइले बबाल तरिकाले देख्न सक्नुहुन्छ, चङ्गा उडाएर त्यहाँ पुगिसक्यो है त। ल ल फुक्दैछ एउटाले, फुकेर उडाउँदैछ, फेरि फुक्यो त, ल फुक्यो फुक्यो। खै हेलो भन युबिन यहाँनिर।
Hello.
My name is के हो?
My name is Yubin Babu Bhattarai.
म युबिन बाबु भट्टराई। ल
Bye. Kumar Bisungkhe.
ल
Bye bye.
त्यहाँ तल जाँदैछौँ है त, त्यो देखिँदै गरेको खेतमा आज जाँदैछौँ। फाइनल्ली हामीले महाकाली भेनालाई नै भेटिसक्यौँ। महाकाली भेना चाहिँ एकदम काम गरेर आइसक्नु भएको छ।
नाकलै भएन यता त्यहाँ किन आउँदैछन् भन्ने कुरा म बुझ्दै थिइनँ कुरो क्या।
आम्मा, दौरा दौरा लिएर आउनुभएको?
हजुर।
ल ल।
किन आयो सर भन्नु?
हजुर के भन्नुभयो? आहा, शीतलमा छिर्दा चाहिँ क्या मजा हुँदै, घाम निस्क्यो क्या, घाम कस्तो तातो लाग्यो थाल्यो। बर्को बोट रहेछ यहाँनिर चाहिँ, पुरै छाउनै दिइरहेको छ बर्को बोटले हामीलाई। ए यहाँ बसेर सुई सुई गर्दै बस्नु यस्तो मजा हुन्छ होला। ए म देख्नु टोटल खेतै खेत छ यहाँनिर, कस्तो दामी। माथि कि कस्तो बसेको देखिन्छ नि, यहाँ पनि त्यस्तै देखिन्छ, बसेकै देखिन्छ यहाँ खेत नि। सो अब हामी यहाँबाट फेरि लाग्छौँ है त। डाँडैमा मेला लागेछ, कान्छीले बोलाइरहेछ। ओ के आयो? ओ माथि के हो? माथि माथि खराइ क्या हो? उफ्रियो यहाँनिर। अब चाहिँ यहाँबाट चाहिँ हामी यस्तो गेटअपमा यस्तो फर्ममा जानुपर्ने भयो, किनकि बाटो एकदमै एडभेन्चर छ, यस्तो छ बाटो। अनि हामीले चाहिँ यो बाटोलाई अब चिरेर कटेर जानुपर्ने हुन्छ, खोल्छै खोल्छ। सो गाइज let's start. खोजेर यहाँ यो हो संसारकै एकदम एडभेन्चर बाटो जुन हामी आज हिँडिरहेका छौँ। खोलै खोला, खोल्छै खोल्छ,
जोरगाडी जोरगाडी
झोडगाडी झोडगाडी। प्रायः मान्छेहरू यहाँ चाहिँ डेटिङ बस्दा आउने गर्छ, तर हामी आज ब्याटिङ गर्न आइरहेछौँ यहाँनिर।
यहाँ लडाइसकेको छ अघि, यहाँ अघि लडाइसकेको छ।
सुताएको छ यहाँ झारलाई।
खोजेर यहाँ बाटो एकदमै अप्ठ्यारो छ, हामीलाई चुनौतीपूर्ण छ।
यो बाक्लुङ दुलो हो, यो यसलाई भन्छ बाक्लुङ दुलो।
अब हामी चाहिँ केरै केराको दुनियाँमा प्रवेश गर्न लाग्यौँ। यहाँ देख्नुहुन्छ केरा, एउटा केरा यहाँ छ, अर्को केरा केरै केरा छ। अब सो पानी परेर है गाइस, अहिले चाहिँ पानी खतरा परेर रोकिसकेको छ। अहिले चाहिँ कत्रो पानी पऱ्यो, पर्नु पनि आम्मामा है। मलाई हेर्न साथीहरू, धेरै फलेर चाहिँ लोडले त नथामेर भाँचेर झरेको यहाँ माथिबाट अहिले भर्खरै यति धेरै फलेको छ। आम्मा हेरौँ टटरम्मै लोडले नभ्याएर क्या यो हाँगाले धान्न नसकेर चाहिँ भाँचेर झरेछ, कत्रो हाँगा झरेछ। ल त हेर्न सक्नुहुन्छ गाइज है, पहिरो गएर बाटो चाहिँ एकदम अवरुद्ध भइसकेको छ। माथिबाट पहिरो खसेर कस्तो बवाल पहिरो गइसकेको छ यहाँ चाहिँ। अनि यहाँनिर मान्छेहरू आइरहेको छ हेर्नलाई पहिरो, यहाँ कसरी बाटो निकाल्ने त भनेर अब यहाँनिर कुरा गरिरहेको छ मान्छेहरू। अब ढुङ्गा थोरै छैन यहाँनिर, यो निकालेर साध्दैन छैन। अब यो ढुङ्गा फेरि यहाँ लडाइदियो भने तल फेरि खेततिर पुग्छ सबै। अनि त्यही भएर अब के गर्ने त भनेर यहाँनिर सल्लाहमा बसिरहेको छ मान्छेहरू चाहिँ। अब हेरौँ, पहिरो त यता पनि गइरहेछ। यो अब माथिबाट आएर चाहिँ माथिकोले तल पनि भ्याइदिरहेछ यार, तल पनि यस्तो गइरहेछ पहिरो। ओ के छ
ल ल ल, त्यस्तो भलक्कै नबनाउनु ल।
भिडियो बनाइदिन्छु भनेको मान्दै मान्दैन। उता बोल्नु रहेछ, उता जानु न,
ए रुपे
यहाँ के छ अरे माछा के छ
म होइन, यहाँ मुनि बसेको थिएँ 3 दिन अगाडि।
कहिले?
यहाँ ठुलो ढुङ्गा छ।
3 दिन अगाडि चाहिँ यहाँ बसेको थियो अरे यो मान्छे।
यो त खोल्याङमा परेको जाल।
सो हाम्रो भाइहरूले चाहिँ जालमा माछा मारेर पनि आइसकेको छ। खै माछा पनि देखाउ न,
टोक्छ कि टोक्दैन भाइ?
निकाल त।
टोक्छ टोक्छ।
टोक त माछाले कहिले टोकेको छ?
यहाँ एउटा हात टोक्ने माछा पनि छ यहाँ।
छ हात टोक्ने माछा। सो माछा अब यहाँ हेरौँ त भाइहरूले कति चाहिँ मारेछ माछा, यहाँ हेरौँ अब
निक्लिनु पऱ्यो नि त।
यो खोलाले यो खोल्टीले मारेको भनेर देखेको नि।
निकाल। ओ यसले हेर क्या, यसले यहाँतिर चाहिँ यस्तो हुन्छ क्या, बाढी आउँछ अनि यसले चाहिँ उगाएर चाहिँ मान्छे माछा मार्छ क्या। त्यो के कुन माछा त्यो भन ल,
कुन माछा भाइ?
कुन माछा भन न त्यो ल, कुन माछा हो
यो कुन माछा हो?
सोध त। यो कुन माछा भाइ? काभ्रे माछा अरे। असला मरेन? असला
मसाला अब भोलि पर्सि मर्छ।
छ त, असला छ त यहाँ।
कहाँ छ हौ?
अलिअलि छ,
असला छ छ छ, असला पनि रहेछ।
है,
अनि यस्तो बाढीमा त जाल हान्दाखेरि त लाँदैन अनि उसले
कसले बाढीले?
अलिअलि लाग्छ।
बाढीले।
सिसा गोट्यो नि त,
यो हो नि असला।
हो यो हो असला चाहिँ। कस्तो यो सिसा गोटी हेर, लाट गरौँ हुन्छ हौ यो त।
चाँडै सकेछ जाल।
आम्मा हान्नु जाने भन्दा तान लान्छ अरे यसले त होइन, हान्नु जाने भन्दा तान मान्छे तान्छ अरे नि त।
हजुर
यी माछा यहाँ अड्किरहेको छ त।
होइन, तान्छ तान्छ।
उसले देख्दो रहेछ माछा त, कहाँबाट देख्दो रहेछ माछा।
यता माथि निक्लिने हौ।
आमा हाम्रो भाइले त खतरा मार होला माछा।
भाइले मारेको त माछा।
हैट
यो त लामो हुनुपर्छ त ब्लेड।
अझै होस् खुसी लाग्यो भाइहरूले माछा पनि देखाइदियो होइन, यसरी मार्दो रहेछ भनेर देखायो, त्यो राम्रो लाग्यो। कहाँ भाइ घर तिमीहरूको?
त्यही अमाले घर यहीँबाट देखेको त बेसी हो।
सोल्टी जाऊ न।
यता घर हिँडेको अब?
त्यो तल तल।
ल ल लाग्यौँ ल। सो फाइनली हामी चाहिँ अब चाहिँ यहाँ घरमा आइसकेको छु, यहाँ घरमा होइन। अब घरमा चाहिँ अब यहाँ दिदी हुनुहुँदो रहेछ, यहाँ यस्तो के के खाऊँ जस्तो लागिरहेको थियो। पानी छ नि, अब के छ पानीमा, के छ?
यहाँ के हो यो?
पानी हो नि।
क्या
पानी त्यो जाँड मिसिएको पानी होला।
मारेछ हौ, कता कति पारेछ।
यहाँ अनि के रे यस्तो त?
पऱ्यो पऱ्यो अब चाहिँ ल। ढुङ्गा के परेन यार, ढुङ्गेमा त पऱ्यो यार,
माछै परेन।
परेन नि माछा। ढुङ्गे कत्रो कत्रो बङ बङ गरेर यो किन यसो लाग्यो यार?
यो यहाँको ढुङ्गा हेर्नु त नि, पहाडलेको ढुङ्गा हो त।
यो हो र?
यो रोड यो बनाउने हो क्या,
ए ए ए ए ए माछा मार्ने ग्याङहरू त आज टन्नै छ त यार खोलामा, के हो यस्तो? बाढी आएको बेला चाहिँ यसरी माछा मारिन्छ यहाँतिर चाहिँ। आमा माछा ग्याङहरू त टन्नै निस्किसक्यो यहाँनिर, बेला भइसक्यो। माछा सक्यो क्या खोलामा त?
हुन्छ त कहाँ
माछा छ जस्तो लागेन यहाँनिर। अब ए मछेल्ले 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 होला। मान्छेले यस्तोमा फ्याल्दैन त बाछा उनी हुँदैन, चान्स हुँदैन होला है। के हो के हुन्छ?
कहाँ मान्छे मऱ्यो।
खै त नि माछा मऱ्यो, तेरि मरेन माछा यार। ल जाँठम मजा आयो। गएको हामी त गएको बस तिमी त्यहाँनिर एक्लै। सो हामी चाहिँ माछा मारेको नि हेरिसक्यौँ होइन। माछा चाहिँ यसरी पार्दो रहेछ, तर माछै परेन, ढुङ्गे मात्रै पऱ्यो खालि। ए मार्ने तरिका त त्यो रहेछ।
मार्ने चाहिँ तरिका त्यो रहेछ।
अनि यहाँनिर हाम्रो आन्टी, एउटा आन्टी भ्लगर पनि रहेछ क्या, ऊ त्यहाँ भिडियो बनाउँदै हुनुहुन्थ्यो। दिदी के गर्दै हुन्छ? दौरा बस्ने हो पक्काले के छ? ह माले ह यहाँसम्म आइपुग्यो। अल राइट गाइज, अहिले भने चाहिँ हामी चाहिँ बल्ल तल्ल होइन उकालो हिँडेर यहाँसम्म आइसकेको छौँ। तर खोलाबाट यो उकालो हामी चाहिँ आएको चाहिँ, अनि यताबाट नि बबाला पहिरो झरेछ, आज चाहिँ फेरि बबाला पहिरो झरेछ। अनि यहाँ चाहिँ शीतल छ क्या, एउटा यो पिपलको बोट हो कि यो बरको बोट हो, त्यसको फेर चाहिँ म बसिरहेको छु। यस आनन्द भइरहेछ, म चाहिँ शीतल भइरहेछ, हावा आइरहेछ नि त सरर यता खोलाबाट, अनि त्यही भएर मजा भइरहेछ बस्नुलाई चाहिँ शीतल। अनि अब चाहिँ एकछिनपछि अब फेरि हामी उकालो लाग्छौँ, फेरि धेरै उकालो जान्छ यहाँ माथि। जस पहिरो चाहिँ धेरै गइरहेको रहेछ यहाँतिर चाहिँ अहिले चाहिँ होइन, पानी परेर। अनि खोला त देखिसक्नुभयो कस्तो बवाल हो त्यहाँनिर, बवाल थियो खोला त। माछा कसरी मार्दैछ नि देखिसक्यो हामीले तपाईँलाई होइन। राइट, खोला त बवाल डेन्जरै हो यार। टापु हेर्नु, टापु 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 टापु, त्यसलाई टापु भन्छ है। सो त्यही नै हो गाइज। अनि आजको भ्लग कस्तो लाग्यो कृपया हेरेर प्रतिक्रिया दिनु होला होइन। अनि छिट्टै नयाँ भ्लगमा भेट्नेछौँ। आजलाई चाहिँ यति नै है त।